राष्ट्रिय निकुञ्ज जाँदैछौँ है गाइस। अब यहाँबाट म उता पुगेपछि भेट्नेछौँ। ओ तोरी welcome भन्दैछ है चितवन राष्ट्रिय निकुञ्जको गेट आउँदैछ, हामी छिरिरहेको छौँ। कता
खै कता हो कता हो?
खै एकछिन यता रहेछ थारूको त कल्चर है, यता रहेछ जानु, यताबाट रहेछ क्या, हामी ढुकिएछौँ। नयाँ भएर होला सायद है। नयाँ वर्ष तथा भिडिट नेपाल 2020 सफलताको कामना गर्दै भनेको छ है। तर अब भव्य रूपले गर्नुपर्छ, हेरौँ के कस्तो छ अहिले तयारी पनि। एरिया चाहिँ हो क्या बवाल। अब हामी यहाँभित्र national park Chitwan national park जानेछौँ हामी। यस्तो रहेछ है गाइस, अगाडि यो केरा घरहरू पनि देखिरहेको छ है, उता यहाँ रोपेको रहेछ। यता तल खोला रहेछ है, अनि यता बाटो पनि राम्रै रहेछ। यहाँबाट के पिलर बन्ने रहेछ त्यो के होला सायद, बुकिङ गर्नुपर्छ होला भन्ने यस्तो सुन्नमा आएको छ। हात्ती जिप सफारी हुँदैछ है। अब हाम्रो चितवन राष्ट्रिय निकुञ्ज घुम्ने कार्यक्रम भइरहेछ। Hello, good morning, let's go. आज झनै घाम के लागिरहेको रहेछ। टिकट चेकिङ भएर अब भित्र प्रवेश हुँदैछ।
यो चाहिँ एउटा सुन्दर सामुदायिक वन हो है, सामुदायिक वन हो है।
कुमर
हामी चाहिँ 2 घन्टा घुम्छौँ तपाईँको यस्तै बाटो, ग्राभेलको बाटो उफ्रिँदै। त्यसपछि एराउन्ड 18 किलोमिटर जति घुम्छौँ है।
घरजाने बाटो यो भए त म बेसी हराउँछ क्या, लिटरली लाइक।
पुरा अमृत भन्ने ठाउँमा पाइन्छ। नेसनल पार्क हुँदै 142 मयुर त अब मयुर हेर्ने भए त्यो हेरौँ है, मयुर उता
खै? ओ वाउ, त्यो कस्तो डिनर गर्नु न तिमीहरूले।
त्यो डान्स गर्ने होइन फागुन चैतमा है।
ए
जेठ असारमा पख झर्छ, त्यसपछि फिमेलको पख हुँदैन नि, मेलको मात्रै हुन्छ।
मेलको मात्र ए हो, मलाई थाहा थिएन यार।
त्यो गाउँतिर मारेर
ट्रेनमा
प्राय सबै।
खान्थ्यो।
बाटो रिटर्न हुन्छ, त्यो हुँदैन गाडी यहाँबाट गएको गाई मात्रै आउने होइन त्यो बाटो। टाइम कहाँ हुँदैन। पहिला मात्रै मिर्गै गर्छ त्यस्तै।
मृग होइन, मृग देखियो है।
मृग होइन, लगुना मृग भन्छ है। यो चाहिँ पछि है भालेको मात्रै सिङ हुन्छ है।
मासु चाहिँ दामी हुन्छ है सेक्दा यसको गाउँमा
यसको मासु पनि।
बाह्र होइन।
मान्छे जनावरलाई काराकुरुक पारेर चौटा चौटा हुन्छ नि, त्यही भयो कि।
सानो गइ होइन त।
सानो रहेछ।
यसको त्यहाँ GPS tracking गरेको छ कि, यसलाई उपचार गरेर त्यहाँ बेल्ट बाँधेको घाँटीमा हेर्नुहोस् है, कालो बेल्ट छ नि, त्यो चाहिँ ट्र्याकिङ हो है।
ए ल देखियो देखियो।
एउटा बाइकको नि, ए बाको नि GPS ट्र्याकिङ।
यसको त बाह्रसिंहे होइन, हरिणकै
होइन त,
बाह्रसिंह अर्कै हो नि त।
भाले हो।
हो र।
यस्तो हुन्छ कि यिनीहरू 16 वर्ष बाँच्ने हो जम्मा, अनि तपाईँको वर्षपछि हाँगा पलाउने हो भालेको।
अँ अँ
अब फिमेलहरूले 6-6 महिना बच्चा दिने, जङ्गलैभरि मात्रै हो। जम्मा बाँच्ने भनेर 16 वर्ष है आयु।
ऊ माथि रहेछ अर्को खत्री भ्यू टावर।
ए भ्यू त ओ
परेन हो।
हात्ती
उहाँ चाहिँ फिमेलै हुने,
यिनीहरू आँखा कस्तो प्रिटी हुन्छ। अँ ए कस्तो राम्रो।
ओ
एकदम फ्रेस हुन्छ पानी। पहिला धेरै नुहाइयो ठाउँमा नि, अहिले नुहाइँदैन।
दामी देखेर
गैँडा भन्छ है त्यसलाई, घाममा सुतेको गैँडा है, सेतो गैँडा होइन है, कालै गैँडा हुन्छ।
निकाल
रतुवा मृग, बार्किङ
रतुवा।
कति रहेछ है?
डियर।
यो एकदम दुर्लभ हो नि त है।
अँ त्यो के त्यो जङ्गलको नाम मृगस्थली।
मैले
अहिले जान मिल्दैन, तपाईँ बेलुका बुक गरेर आएपछि एकजना पाले आउँछ, एकजना गाइड आउँछ, अनि यहाँ बसेर अनि वाच गर्ने क्या।
त्यति मात्र आउँछ।
उनीहरूलाई हाम्रो हुन्छ नि मेन राम्रो भाव हुन्छ। अब हामीले भनेको धेरै पर्छ, लगभग आधी नै डिफ्रेन्ट हुन्छ, फरक पर्छ क्या। जीवहरूले नै सबै पृथ्वीमा हामीबाट अरूबाट डिफ्रेन्ट पर्छ। हजुर कति तिरेर आउँछ?
हामी 900 समथिङ।
दामी रहेछ हौ।
कस्तो मजाले हिँडेको त्यो चरा।
जमसागर
गइहाल न,
हेर्दै जाँदै नि अब
मस हुँदैन नि, मेलको मात्रै हुन्छ।
मेलको मात्र ए हो, मलाई थाहा थिएन यार।
त्यो गाउँतिर मारेर
पेन।
प्राय सबै।
खान्थ्यो।